नमस्ते, आज हामीले कुरा गर्दैछौँ हिन्दु धर्ममा किन धेरै देवी देवता र भगवान छन् भन्ने विषयमा। धेरै देवी देवताहरू भएका कारणले धर्म नमान्नेहरूले हिन्दु धर्मलाई होच्याएर धेरै भगवान भएको धर्म भन्ने गर्छन्। आज हामीले हिन्दु धर्ममा किन धेरै देवी देवताहरू छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। हामी सबैलाई थाहा भएकै कुरा हो कि भगवान एक नै हुनुहुन्छ। हिन्दु धर्मको शास्त्र र ठूला ठूला ऋषिमुनिहरूले पनि एउटै भगवानलाई मान्छन्। वैदिक शास्त्र अनुसार भगवान एउटा मात्र नै हुनुहुन्छ। एउटा मात्रै भगवानलाई परमब्रह्म भनिन्छ। परमब्रह्म के हो भन्ने विषयमा प्रश्न गरेमा परमब्रह्म यही हो भनेर उत्तर दिन सकिँदैन, तर परमब्रह्मलाई ज्योति अथवा प्रकाशको रूपमा मानिन्छ। परमब्रह्म त्यो हो जसको प्रकाश सूर्यको भन्दा पनि 1000 गुणा तेज छ, जसको कुनै रूप छैन। परमब्रह्मको कुनै आकार पनि छैन। परमब्रह्मको ज्योति ब्रह्माण्डभन्दा बाहिर छ, तर ब्रह्माण्डको कण-कणमा फैलिएको छ। यो ज्योति हामीभित्र पनि छ, जसलाई एउटा मानिसले साधना गरेर देख्न सक्छ। रूप पनि नभएको र आकार पनि नभएको परमब्रह्मले जुनसुकै रूप पनि लिन सक्नुहुन्छ, किनकि परमब्रह्मसँग चेतना छ। चेतना भनेको ज्ञान अथवा बुद्धि जस्तै हो। यसरी रूप नभएको परमब्रह्मले भगवान विष्णु र भगवान शिवको रूप लिनुहुन्छ। हिन्दु धर्ममा भगवान भनेर विष्णु भगवान र भगवान शिवलाई मात्र जानिन्छ। कुनै मानिसले भगवान विष्णुको अनुसरण गर्छन् भने कुनै मानिसले भगवान शिवको अनुसरण गर्छन्। भगवान विष्णु र भगवान शिव मध्ये जसलाई माने पनि या दुवैलाई माने पनि दुवै भगवान परमब्रह्मको स्वरूप हुनुहुन्छ। भगवान विष्णु र भगवान शिवबाट ज्ञान लिएर हामीले परमब्रह्मलाई जान्न सक्छौँ। भगवान विष्णु र भगवान शिव बाहेक अरू देवी देवतालाई भगवान भनिँदैन, तर श्रीराम र श्रीकृष्णलाई भने भगवान भनिन्छ, किनकि भगवान राम र श्रीकृष्ण भगवान विष्णुका अवतार हुन्। भगवान राम, श्रीकृष्ण र भगवान विष्णुको रूप अलग अलग भए पनि तिनैजना भगवान विष्णु नै हुन्। त्यसैले वैष्णव समाजले भगवान विष्णुलाई सबैभन्दा ठुलो भगवान अथवा the supreme God भनेर मान्छन्। भगवान शिवको अनुसरण गर्ने मानिसहरूले भगवान शिवलाई सबैभन्दा ठुलो भगवान मान्छन्। तर यसरी हेर्दा भगवान शिव र भगवान विष्णु एउटै हुनुहुन्छ, किनकि दुवै भगवान परमब्रह्मको स्वरूप हुनुहुन्छ। हिन्दु धर्म नमान्ने मानिसहरूले र हिन्दु धर्मलाई अलिअलि जानेका मानिसहरूले धेरै भगवान भएको देख्छन्, तर हिन्दु धर्म जानेको मानिसले एउटै भगवानलाई मान्छन्, तर अलग अलग रूप भएका सबै भगवानलाई पूजा गर्छन् र सबैबाट ज्ञान पाउँछन्। अब कुरा गरौँ अन्य देवी देवताहरूको। सबैभन्दा पहिला आउँछन् ब्रह्मा, जो भगवान विष्णुको गर्भबाट जन्मिएका हुन्छन्। भगवान विष्णुको नाभिबाट एउटा कमलको फूल निस्किन्छ, त्यस फूलमा ब्रह्मा प्रकट हुन्छन्। ब्रह्मालाई भगवान विष्णुले सृष्टिको रचना गर्न सक्ने ज्ञान र क्षमता दिनुहुन्छ। भगवानबाट पाएको ज्ञानलाई प्रयोग गरेर ब्रह्माले सारा सृष्टिको रचना गर्नुहुन्छ। उहाँले देवता, मानिस, पशुपन्छी, बोट बिरुवा, ग्रह, नक्षत्र, तारा, आकाश, समुद्र लगायत सबैको सृष्टि गर्नुहुन्छ। सबैको सृष्टि गरे पनि ब्रह्मालाई भगवान भनिँदैन, उहाँलाई ब्रह्मदेव भनिन्छ, किनकि ब्रह्मदेव अमर हुनुहुन्न। ब्रह्मदेव पनि एक दिन मर्नुहुन्छ र ब्रह्माले रचना गरेको सृष्टिको पनि एक दिन नाश हुन्छ। देवताहरू पनि मर्छन्, मानिस पनि मर्छन्, समुद्र, आकाश, पृथ्वी र पुरै ब्रह्माण्डको पनि एक दिन नाश हुन्छ, तर मात्र भगवानको नाश हुँदैन। विष्णु भगवान जन्मिनु भएको पनि थिएन र कहिल्यै मर्नु पनि हुन्न। हिन्दु धर्ममा 33 कोटी देवी देवताहरूलाई मानिन्छ। 33 कोटी भनेको 33 करोड भनेको होइन, 33 विभिन्न किसिमका देवतालाई 33 कोटी भनिएको हो। 33 कोटी देवताले ब्रह्माण्डको सञ्चालन गर्छन्। जस्तै देवताको राजा इन्द्रलाई गड अफ थन्डर भनिन्छ। इन्द्रदेव मेघ अथवा बादलका देवता हुनुहुन्छ। उहाँले आवश्यक परेको ठाउँमा पानी पार्नुहुन्छ। अग्निदेवलाई आगोको देवता भनिन्छ भने वरुणदेवलाई पानीको देवता भनिन्छ। यसरी वायुदेव, सूर्यदेव, चन्द्रदेव जस्तै गरेर 33 विभिन्न प्रकारका देवताहरूलाई हिन्दु धर्ममा मानिन्छ र पूजा गरिन्छ। हिन्दु धर्ममा 3 मुख्य देवीलाई मानिन्छ, जो देवताहरूभन्दा अलग हुनुहुन्छ।
तीन देवी हुन् माता पार्वती, माता सरस्वती र माता लक्ष्मी। माता पार्वतीलाई शक्तिको स्वरूप मानिन्छ, माता सरस्वतीलाई विद्याको स्वरूप मानिन्छ र माता लक्ष्मीलाई धनको स्वरूप मानिन्छ। यसरी हिन्दु धर्ममा धेरै देवी देवताहरू देखिन्छन्, तर भगवान भनेर मुख्य दुई स्वरूपलाई नै मानिन्छ, भगवान विष्णु र भगवान शिव। तर दुवै भगवान परमब्रह्मको स्वरूप भएकोले दुवै भगवानलाई एउटै मानिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।